दाङ जिल्लाको शान्तिनगर गाउँपालिकाको वडा नम्बर 3 केराघारमा रहेको श्री राष्ट्रिय नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा कक्षा 5 सम्म पढाइ हुन्छ। उक्त विद्यालयमा 74 जना विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्। विद्यालयमा 3 जना शिक्षकको दरबन्दी भए तापनि गत वैशाखमा 1 जना शिक्षकको दरबन्दी कटाएपछि अहिले 2 जना शिक्षकले पढाउनु पर्ने बाध्यता छ। शिक्षक अभावले गर्दा एउटै कक्षामा दुईवटा कक्षा लिनु परेको विद्यालयका प्रधानाध्यापक मिनबहादुर केसीले बताउनुभयो। त्यसैगरी गाउँपालिकाका अन्य विद्यालयहरूमा पोषण आहार कार्यक्रम लागू भएको हुँदा पनि आफ्नो विद्यालयमा गाउँपालिकाले नदिएको उहाँले बताउनुभयो।
शिक्षक सरुवा भएर जानुभएको छ, शिक्षक समस्या छ। त्यसपछि अन्यत्र चाहिँ के अरे पोषण आहार कार्यक्रम लागू छ, तर यो विद्यालयमा अहिले यो विद्यालय वञ्चित गरिएको छ। अब शिक्षकको लागि मैले गाउँपालिका अध्यक्ष कमान सिंह डाँगीसँग पनि कुराकानी गरेँ, यसो घनश्याम ओली शिक्षा प्रमुखसँग पनि कुराकानी गरेँ। पोषण आहार कार्यक्रम हामीले पहिल्यैदेखि माग गरेका थियौँ।
सोही विद्यालयमा कक्षा 5 मा अध्ययनरत विद्यार्थीहरूले शिक्षकहरू नहुँदा पढाइमा समस्या हुने गरेको बताएका छन्। एउटै कोठामा दुईवटा कक्षाका विद्यार्थीहरूले पढ्दा पढाइ नबुझ्ने विद्यार्थीको गुनासो छ।
शिक्षक कमी हुनाले हामी 4-5 एउटै क्लासमा पढ्छौँ र चार क्लासलाई पढ्दाखेरि पाँच क्लासलाई बुझ्दैन, पाँच क्लासलाई पढ्दाखेरि चार क्लासलाई बुझ्दैन। एउटै क्लासमा पढ्दाखेरि हामीले राम्रोसँग पढ्न पाएनौँ।
अभिभावकले पनि शिक्षक अभावका कारण आफ्ना विद्यार्थीहरूको पढाइमा समस्या हुँदै आएको बताएका छन्। एउटै कोठामा दुईवटा कक्षाका विद्यार्थीहरू पढाउँदा आफ्ना छोराछोरीको पढाइ बिग्रिन्छ कि भन्ने डर छ अभिभावकलाई।
अब सिंहदरबारको घोषणा गरिराखेको छ, अब हामीले गर्नै पाएको छैनौँ, दिनै दिन्न, सुन्दै सुन्दिनँ कसैले पनि। शिक्षक, खानेपानी अनि यिनी नास्ताको व्यवस्था, यिनी घेरा बारोहरू, यिनी सबै चिजबाट सरकारले वञ्चित गरेको छ। दुर्गम क्षेत्र पऱ्यो स्कुल पनि धेरैबाट हामीले वञ्चितमा छौँ, यसबाट मुक्ति चाहन्छौँ।
त्यसैगरी विद्यालयमा पढ्नको लागि घन्टौँसम्म हिँडेर ससाना विद्यार्थीहरू आउने भएकाले यस विद्यालयमा पनि पोषण कार्यक्रम हुनुपर्ने अभिभावकहरूको माग छ।
एउटा शिक्षकै नभएको कारणले गर्दाखेरि यो एक क्लासको लागि दुई क्लासमा मिसाएर के एउटै क्लासमा गराएर पढाउनु भयो, त्यो समस्या भयो एउटा।
यता शान्तिनगर गाउँपालिकामा आधारभूत प्राथमिक विद्यालय र माध्यमिक विद्यालय 24वटा छन्। ती मध्येमा दुईवटा विद्यालयमा कुनै पनि दरबन्दी छैन। विद्यालयमा लागू गरिएको पोषण कार्यक्रम पनि उक्त विद्यालयमा पुग्न सकेको छैन।
बसन्त लाङ्गाली प्रावि ज्यामिरे र प्रावि चापीकोटमा एकजना शिक्षक पनि छैन, बाल विकासले क्लास चलाइरहनु भएको छ। 1-3 कक्षा सञ्चालन भएका विद्यालय हुन्, त्यसमा बाल विकासले नै चलाइरहनु भएको छ। अहिलेको अवस्था त्यस्तो छ। एकातिर निःशुल्क शिक्षाका कुराहरू भन्छन्, हाम्रो संविधानमा लेखिएको छ, संविधानको मौलिक अधिकार अन्तर्गत राखिएको छ, जसको कार्यान्वयन 3 वर्षभित्रमा ऐन नियमहरू जारी गरी नेपाल सरकारले गरिसक्नुपर्ने अवस्था हो। अहिलेसम्म शिक्षा ऐनसम्म जारी भएको अवस्था चाहिँ छैन।
गत आर्थिक वर्षदेखि शान्तिनगर गाउँपालिकाका सबै प्राथमिक विद्यालयहरूमा दिन सुरु गरेको भए तापनि रकम अभावले कुनै विद्यालयहरूमा नपुगेको गाउँपालिका अध्यक्ष कमान सिंह डाँगीले बताउनुभयो।
र पहिले गाविस हुने बेलामा नेपाल सरकारले बागमारा गाविसका विद्यालयहरू, त्यो पनि मतलब प्राथमिक स्तरका विद्यालयहरू मात्रै मतलब यो पोषण कार्यक्रम, दिवा खाजाको कार्यक्रम राखेको थियो। हामी निर्वाचित भएर आइसकेपछि हामीले के सोच्यौँ भनेपछि कुनै मतलब वडामा चाहिँ त्यो दिवा खाजा चाहिँ कार्यक्रम के अरे लागू हुने, कहीँ चाहिँ नहुने, यो चाहिँ अलि नमिल्ने भयो भनेर गत साल गत आर्थिक वर्षमा हामीले केही बजेट छुट्यायौँ।
सरकारले सामुदायिक विद्यालयको समस्या समाधान गर्न नसक्दा देशैभरका अधिकांश विद्यालय समस्याले ग्रस्त छन्। गुणस्तरीय शिक्षा त परको कुरा, सामान्य समस्या समेत समाधान हुन सकेको छैन। दाङबाट सुमन केसीको रिपोर्ट।